यो चाहिँ अब बास्किङ चाहिँ मेन आउट अफ कन्ट्रीतिर गर्छ मानिसहरूले, उतातिर चाहिँ यो कल्चर नै हो। उतातिर अब भनौँ न सिङ्गिङ, डान्सिङ, एक्टिङ, एक्ट, मतलब उतातिर आउट अफ कन्ट्रीतिर चाहिँ यो हुन्छ। अहिलेसम्म चाहिँ मैले अब 131 जनालाई 25% चाहिँ अब भनौँ न क्या गरेर आए, यसै सडकमा आयो, के भिख मागेर आए, अच्छे से काम कर, तो मतलब इतना युवा है यता उता, मतलब यस्तो यस्तो कुराहरू भन्नु।
युथ है।
स्टार्टिङमा चाहिँ कस्तो भन्दा पनि अब स्ट्रिटमा डान्स गर्दाखेरि चाहिँ हाम्रो गाउँ समाजको मान्छेले चाहिँ फलानाको छोरो यसरी रोडमा टोपी थापेर नाच्दैछ, भिखारी यताउता पागल, पागल भइसक्यो यताउता, अब त्यस्तो नजरले हेर्थ्यो। अनि त्यस्तो नजरले चाहिँ हाम्रो बुवा मम्मीहरूलाई चाहिँ भन्थ्यो पहिला पहिला फेरि यता चाहिँ मेहनत नगर्ने, विदेश गएपछि मेहनत गर्ने। अनि योभन्दा त म यति जस्तो कि मैले यहाँ विदेशमा 12 घन्टा 8 घन्टा ड्युटी गर्नुभन्दा त यति धेरै मेहनत गर्नुभन्दा मैले नेपालमै 7-8 घन्टा गरेँ भने मैले उहीँ कमाउँछु भन्ने एउटा कन्सेप्ट चाहिँ उता गइसकेपछि हुन्छ, त्यो उता गइसकेपछि यो चाहिँ हुन्छ। तर त्यो हुनुभन्दा पहिले यतै गर्नु न। हजुर, यो चाहिँ कस्तो छ भन्दाखेरि मैले स्ट्रिटमा डान्स गर्दाखेरि मानिसहरूले जति पनि पैसा दिएको हुनुहुन्छ त्यो पैसालाई चाहिँ जम्मा गरेर त्यही पैसाबाट चाहिँ मैले हेल्प गरेर आएको हुन्छु। त्यही पैसाबाट आफूले ट्राभलको लागि, खानाको लागि। अब यस्तो मेरो यो जोर्नीमा चाहिँ एकदम भनौँ न मतलब यो बाधा अडचनहरू टन्नै आएको हो मतलब, तर मैले चाहिँ अब त्यसले चाहिँ पोजिटिभ तरिकाले गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ अब भनौँ न त्यो स्ट्रिट डान्सर। अनि मैले चाहिँ अब भनौँ न डान्स गरेर चाहिँ उसले चाहिँ गरिब दुखीहरूलाई सहयोग गर्छ। सर्टकटमा भन्नुपर्दा चाहिँ स्ट्रिटमा सडकमा डान्स गरेर उसले चाहिँ त्यो पैसा जम्मा गरेको पैसाले चाहिँ गरिब दुखीलाई सहयोग गर्छ।
नमस्कार, मूलपत्र.com को कार्यक्रम सम्भव छमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सम्भव छ हामीले देशको समसामयिक औद्योगिक र अहिलेको समस्या र देशलाई साँच्चै नै राम्रो सोच्ने सोचसँग बनाइएको। हामीले विभिन्न उद्यमीसँगै विभिन्न क्षेत्रमा काम गर्ने व्यवसायीहरूसँग कुरा गर्यौँ। हाम्रो कार्यक्रमको अर्थ र हाम्रो कार्यक्रमको उद्देश्य भनेको यही देशभित्र केही गर्न सकिन्छ र सक्ने वातावरण हुनुपर्छ। अहिलेको निर्वाचनले त्यही खालको सम्भव देशभित्र केही गर्ने सम्भावना र सम्भव पनि देखाइदियो, जसकारण दुई तिहाई रासपाले ल्यायो। यो सरकारले यो अवसर, यो नेतृत्व युथ वर्गमा सबैभन्दा युवा र देशमा विभिन्न क्षेत्रमा व्यवसाय गर्दै गरेको व्यवसायसँग जोड्नुपर्छ। आज हामीसँग हुनुहुन्छ 4-5 वर्षदेखि गरिब दुखीका लागि आफ्नो आवाज मार्फत होइन, आफ्नो कला मार्फत सहयोग गर्दै आउनुभएको छ। यहाँ धेरै आवाज मार्फत सहयोग गर्ने, मुखले सहयोग गर्ने धेरै छन्, तर उहाँले सडकमा नाचेर सडकमै आफ्नो कला प्रदर्शन गरेर विभिन्न क्षेत्रमा दुःख पाएका बालबालिका, अन्य वृद्ध, यौन वैसा सबैलाई उहाँले सहयोग गर्नुहुन्छ। उहाँको नाम हो 22 वर्षीय निर्मल खड्का। उहाँलाई काठमाडौँको सडक उदी नाच्दै गरेको देखिन्छ। कतिपयले उहाँ को हो भनेर सोधी खोजी पनि गर्छ। आज हाम्रो कार्यक्रम सम्भव छमा उहाँले गरेको सहयोग, उहाँले गरेको योगदान, उहाँले जुन तरिकाले आफ्नो पर्फर्मेन्स देखाएर अरूको लागि दुःख गर्दै हुनुहुन्छ, यस विषयमा कुराकानी गर्छौँ र उहाँले यसबाट देशभिरमा के खोज्दै के गर्न खोज्नु भएको यो पनि कुरा गर्छौँ। निर्मलजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
यो मैले फोन गरेर यहाँ बोलाउँदै गर्दा तपाईँलाई मैले सडकमै नाच्दै गरेको भेटेको, सडकबाटै यहाँ आएर हामीले गफ गर्दैछौँ होइन, कहाँ हुनुहुन्थ्यो यो इन्टरभ्यू दिन आउनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, मतलब म चाहिँ योभन्दा अगाडि चाहिँ भनौँ न यस्तै यता अब सडकमै डान्स गरेर आएको हुन्थेँ। सो अब डान्स गर्दा गर्दै हजुरले मलाई देख्नुभयो अनि हजुरसँग कुराकानी भयो। सो अनि हजुरले नै मतलब भनौँ न भन्नुभयो मतलब।
हाम्रो कार्यक्रमको नामै सम्भव छ होइन, देशमा केही गर्नुपर्छ, हामी जस्तो युथहरूलाई त झन् ठुलो अवसर हुनुपर्छ भनेको।
हजुर,
यो क्षेत्रमा यसरी नाचेर गरिब दुखीको सेवा गर्छु भनेर कुनै ठाउँमा ट्रेनिङ गरेर सक्नुहुन्थ्यो, कुनै स्कुलमा नाचाएर हरेक पैसा कमाउन सक्नुहुन्थ्यो, तर गरिब दुखीको सहयोग गर्न सडकमै आएर किन नाच्नु?
मैले चाहिँ यो गर्नुको रिजन चाहिँ म जस्तै कैयौँ युवा युवतीहरूलाई चाहिँ नयाँ अलग सोच विचार मतलब नयाँ मोटिभेसन दिनको लागि गरेर मैले चाहिँ यो चाहिँ अब भनौँ न मलाई यो हेल्प गर्नुको मेन उद्देश्य चाहिँ यो हो कि एकदम खुसी लाग्छ मलाई चाहिँ यस्तो गरिब दुखी मान्छेहरू देख्दा त एकदम मेरो कमालो मन छ। सो त्यसैले चाहिँ
कहाँबाट सोच चाहिँ कहाँबाट कसरी सुरु भयो यो गर्नुपर्छ भन्ने?
सोच चाहिँ स्टार्टिङमा चाहिँ मैले चाहिँ अब पहिला चाहिँ हेल्प गर्थेन, पहिला चाहिँ मैले सिर्फ डान्स गर्थेँ आफूले आफूलाई एक्सप्लोर गर्नको लागि, आफूले धेरै कुराहरू सिक्नको लागि चाहिँ मैले स्ट्रिटमा डान्स सुरु गरेँ। अनि गर्दा गर्दै मैले 2.5 साल जस्तो मतलब इन्डियामा गरेँ। अनि मैले इन्डियामा 2.5 साल जस्तो डान्स गरिसकेपछि then मैले उता पनि हेल्प गरेँ, तर स्टार्टिङमा चाहिँ गरेको होइन, पछि पछि चाहिँ हेल्प गरेँ। अनि त्यसपछि गर्दा गर्दै अहिले नेपालतिर पनि यता गर्दैछु,
अब दुखीको दाइ भन्यो भने, दुखीको भतिजो, दुखीको भाइ भन्यो भने खुसी लाग्छ।
खुसी लाग्छ।
कस्तो कस्तोलाई चाहिँ नाचेर सहयोग गर्नुहुन्छ?
मैले चाहिँ गरिब दुखी अशक्त अपाङ्ग दृष्टिविहीन मानिसहरूलाई उहाँहरूलाई चाहिँ सहयोग गर्छु।
त्यस्तोको लागि नाचिदिनुहुन्छ।
हजुर
आफ्नो जीविकोपार्जन पनि गरिराख्नु भएको छ यसरी नै होइन?
हजुर
अब आफ्नो छाक टारेर पनि त्यतै सहयोग गर्नुहुन्छ,
हजुर। यो चाहिँ कस्तो छ भन्दाखेरि मैले स्ट्रिटमा डान्स गर्दाखेरि मानिसहरूले जति पनि पैसा दिएको हुनुहुन्छ त्यो पैसालाई चाहिँ जम्मा गरेर त्यही पैसाबाट चाहिँ मैले हेल्प गरिरहेको हुन्छु। त्यही पैसाबाट आफूले ट्राभलको लागि, खानाको लागि त्यसैबाट म्यानेज गर्छु।
निकाल्नुहुन्छ।
हजुर
जस्तो काठमाडौँ बाहेक अन्य काठमाडौँ नेपालका अन्य क्षेत्रमा पनि नाच्नुभएको छ?
हजुर, म अन्य क्षेत्रहरूमा पनि नाचेको छु। मतलब मैले महाकाली टु मेची अभियानको लागि निस्केको म चाहिँ मेन चाहिँ इन्डियाबाट आइसकेपछि मैले महाकालीको महेन्द्रनगर, धनगढी, अत्तरिया, कोलपुर, नेपालगञ्ज, बुटोल, पोखरा हुँदै अहिले चाहिँ म काठमाडौँमा छु। अनि यता काठमाडौँमा पनि गरेर आएको छु, अनि यता ललितपुरमा पनि गरेर आएको छु।
अब यहाँबाट
एकदम खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ।
कसरी पहिचान गर्नु यिनीहरू चाहिँ केही नहुने दुखी रहेछन्, यिनीहरूलाई चाहिँ समाजमा अलिकति पिछाडिएको वर्ग, खाना लाउन पुग्दो, खाना पुग्दो रहन्छ भनेर चाहिँ पहिचान कसरी गर्नु? जस्तो तपाईँले यिनीहरूलाई चाहिँ खाना लाउन दुःख छ भनेर हेरेर गर्ने कि अरूले भनिदिएर
ओके, नै अरूले भन्दैन होइन, मैले चाहिँ हेरेर नै गर्ने हो।
आफै हेरेर?
हजुर, मैले अब यसरी कसैले मतलब फोन गरेर म्यासेज गरेर भन्नुभयो भने पनि मतलब उहाँको पहिला म डिटेल कुराहरू सबै थाहा पाउँछु। मतलब एकचोटि यता दाइले पनि भन्नुभएको थियो, एउटा दाइले चाहिँ, अनि उहाँले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, म यस्तो क्यान्सर पीडित यताउता भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले उहाँको सबै भिडियोहरू हेरेँ, भिडियो कलमा पनि सबै कुराहरू बुझिसकेपछि मात्रै मैले यसरी सहयोग गर्छु, नत्र स्क्याम पनि हुनसक्छ त्यसरी। सो अनि मैले चाहिँ मेन गर्ने भनेको चाहिँ मैले आफ्नै आँखा अगाडि मैले देखेको छु भने उहाँहरूलाई चाहिँ मैले अनि त्यसपछि सहयोग गर्छु त्यस्तो।
मैले तपाईँको एउटा लास्टचोटि भिडियो हेरेको थिएँ, पशुपतिमा एउटा बच्चा नानी बोकेको आमालाई नाचेर बिस्कुट सिस्कुट किनेर दिएको, त्यो भिडियो एकदम फेसबुकमा पनि भाइरल थियो।
हजुर
जस्तो सबैभन्दा सेवा भनौँ न, यो पनि सेवा हो, जति छ त्यति सेवा गर्दा, त्यो सेवा गर्दाको क्षणमा सबैभन्दा बिर्सिन नसक्ने क्षण हुन्छ नि, अविस्मरणीय क्षण, त्यो चाहिँ कहाँ पाउनु भएको छ?
हजुर। त्यो चाहिँ
यसो दिमागले ठ्याक्क क्लिक गर्छ नि,
बिर्सिन नसक्ने भनौँ न, अब मैले त जसलाई पनि मतलब सहयोग गरेर आएको छु, मरेदेखि सहयोग गरेर आएको हुन्छु। त्यसैले अब मतलब मेरो लागि त सबै नै मतलब एकदम बराबर हुनुहुन्छ। अब त्यस्तो
ठ्याक्कै क्लिक भएन।
ट्याक्कै चाहिँ छैन।
परिवारले यो क्षेत्रमा जब लागिराख्नु भएको छ, परिवारले के भन्छ
स्टार्टिङमा चाहिँ अब भनौँ न, स्टार्टिङमा चाहिँ सपोर्ट थिएन। स्टार्टिङमा चाहिँ कस्तो भन्दा पनि अब स्ट्रिटमा डान्स गर्दाखेरि चाहिँ हाम्रो गाउँ समाजको मान्छेले चाहिँ फलानाको छोरो यसरी रोडमा टोपी थापेर नाच्दैछ, भिखारी यताउता पागल, यो त पागल भइसक्यो यताउता, अब त्यस्तो नजरले हेर्थ्यो। अनि त्यस्तो नजरले चाहिँ हाम्रो बुवा मम्मीहरूलाई चाहिँ भन्थ्यो पहिला पहिला स्टार्टिङमा।
भनेको त्यो खालको सामाजिक प्रेसर क्रिएट गरे।
अनि त्यसपछि चाहिँ अलिकति अब घरदेखि भनौँ न त्यो नगर, अब राम्रोसँग पढ अनि राम्रोसँग बाहिर बाहिर जा यताउता बाहिर देशतिर यता त भन्नुहुन्थ्यो। अनि मैले बिस्तारै गर्दै गर्दै मलाई थाहा छ मैले के गर्न सक्छु, मैले के गरेर आएको छु। सो अनि मैले चाहिँ सम्झाउँथेँ, मतलब मैले चाहिँ गलत काम गरेर आएको होइन, एक दिन म एक दिन यसरी गर्दा गर्दै एक दिन राम्रो काम गर्नेछु। सो दुनियाँले जे भने पनि हजुरहरू अब भनौँ न दुनियाँको पछाडि नलाग्नु, म एकदम राम्रो गर्नेछु यताउता भनेर यसरी सम्झाएँ। आजभोलि चाहिँ एकदम सपोर्ट छ।
सबै कुरा बिर्सिएर दिन दुखीको लागि सडकमा हुनुहुन्छ होइन? कुनै डान्स कम्पिटिसनमा भाग लिनुभएको छ?
हजुर, डान्स कम्पिटिसनमा चाहिँ भनौँ न यो धनगढी डान्स च्याम्पियनसिप थियो एउटा, त्यसमा चाहिँ डान्स कम्पिटिसन भाग लिएको थिएँ। अब त्यसमा चाहिँ मैले जित्नको लागि होइन, सिक्नको लागि पार्टिसिपेट गरेको थिएँ। अनि त्यसपछि चाहिँ एउटा मेरो डान्स युनिभर्स भन्ने एउटा काठमाडौँमा यता पनि भएको थियो, तर यो टाइममा चाहिँ म इन्डिया थिएँ, मुम्बई। अनि त्यतैबाट अडिसन दिएको, तर त्यो टाइममा पनि सिलेक्ट भएको थिएँ म, तर आएन म चाहिँ यता।
तपाईँको उमेरको 22 वर्षको मान्छे केटाहरू त युथहरू त चुरोट खाने, क्यारम बोर्ड खेल्ने सबै कुरा गर्दै 18-17 वर्ष समथिङ 17 वर्षदेखि यो क्षेत्रमा आउनुभयो, टाइम वेस्ट गर्ने कि मोर केही भएन देशमा न विदेश जाने। तपाईँलाई चाहिँ यो भित्रैदेखि पुरै इनर्जी चाहिँ कसरी आयो भनेको काहीँ न काहीँ त एउटा केही देखेर त सुरु हुन्छ नि, सबैभन्दा ठुलो कहाँबाट आयो इनर्जी?
हजुर, यो चाहिँ अब बास्किङ चाहिँ मेन आउट अफ कन्ट्रीतिर गर्छ मानिसहरूले, उतातिर चाहिँ यो कल्चर नै हो। उतातिर अब भनौँ न सिङ्गिङ, डान्सिङ, एक्टिङ, एक्ट, मतलब उतातिर आउट अफ कन्ट्रीतिर चाहिँ यो हुन्छ। मैले भिडियो हेरेँ देखेँ, अनि बाहिरतिरको पनि हेर्थेँ, तर एउटा इन्डियामा पनि हेर्थेँ मैले। अनि वरुण नागर सर, उहाँ चाहिँ एकदम सिङ्गर पनि हुन्छ, एकदम स्ट्रिटमा डान्स गर्नु लाग्छ, अहिले 10-11 साल हुनु लाग्छ कि उहाँले चाहिँ।
त्यो पनि गरिब दुखीकै लागि नाच्नुहुन्छ।
उहाँ चाहिँ गरिब दुखीको लागि नाच्नु हुँदैन, उहाँ चाहिँ सिर्फ डान्स मात्रै गर्नुहुन्छ। तर मैले चाहिँ त्यहाँनिर अब भनौँ न मैले इन्सपायर चाहिँ उहाँबाट भएको, उहाँलाई देखेर।
स्टार्टिङमा चाहिँ then अनि मैले पनि डान्स सुरु गरेँ। अनि त्यसपछि चाहिँ हेल्पवाला चाहिँ मैले आफै, उहाँले चाहिँ हेल्प गर्नु हुँदैन, तर हेल्प चाहिँ मैले त्यसमा एड गरेको।
आफै।
मैले डान्स
यसरी कहिले मिडिया फेस्ट गर्नुभएको छ, इन्टरभ्यू
अस्ति नै मतलब भनौँ न 3-4 हप्ता अगाडि एउटा कान्तिपुर के त्यस्तो थियो, त्यहाँ गरेको, अलिक भुलेँ ट्याक्कै नाम चाहिँ होइन, सरी।
गर्नुभएको छ?
हजुर,
जस्तो अहिलेसम्म नाचेर आफ्नो पसिनाले कतिलाई सहयोग गर्नुभयो?
अहिलेसम्म चाहिँ मैले अब 131 जनालाई हजुर यसरी
131 जना, 4-5 वर्षको अवधिमा।
मैले हेल्प गर्नलाई चाहिँ अहिले 2 साल जस्तो हुन लाग्यो। तर डान्स गरेको चाहिँ 2 साल, मतलब 2 साल जस्तो मैले डान्स गरेँ, तर हेल्प गरेको थिएन त्यो टाइममा चाहिँ। त्यो टाइममा अनि अब 2 साल, मतलब 2 सालमा चाहिँ अहिले हेल्प गराएको छु। 2 सालदेखि कन्टिन्यू हेल्प छ।
प्रायः यो युरोपको सडकहरूमा चाहिँ यसरी अरूको लागि नाच्ने, अरू भनेको प्रेम गर्न नाच्नेहरूको बढी भिड हुन्छ। मैले भाइकै यो नाच हेरिसकेपछि जब म भेटेँ, मलाई आफै पनि 2-3 ठाउँ देखेपछि मलाई एक किसिमले के लाग्यो भने यो युथमा कहाँबाट यो खालको जाँगर आयो भन्ने मलाई प्रश्न उठेर म भाइलाई यो सम्भव छ कार्यक्रममा ल्याएको। हाम्रो कार्यक्रमको नामै सम्भव छ।
हजुर
हामी यो क्षेत्रले सहयोग गर्न सक्छौँ सक्दैनौँ? अब राज्यले भाइहरू जस्तो मान्छेलाई धनी सबै अरबपति माथि हुँदैन, गरिब धनी त समाजको एउटा नेचर हो भनेको एउटा प्राकृतिकको नियम जस्तो जसले गर्छ, गर्न सकिन्छ, यसलाई निरन्तरता दिन सकिन्छ।
हजुर, मैले चाहिँ यसलाई चाहिँ अब निरन्तरता दिन्छु। मैले चाहिँ एउटा यो अब भनौँ न स्टार्टिङ गर्नुदेखि नै मैले यो मतलब एउटा कन्सेप्ट लिएर, एउटा टार्गेट लिएर सोचेर हिँडेको हो मैले चाहिँ। अहिले चाहिँ अब त्यसरी चाहिँ म यसलाई चाहिँ कन्टिन्यू दिन्छु, तर कन्टिन्यू दिएर पछिको दिनमा चाहिँ भनौँ न अब केही राम्रो गर्छु। अहिलेदेखि बिस्तारै गर्दै गर्दै गएर भोलिको दिनमा चाहिँ एकदम राम्रो गर्छु।
यसरी सडकमा नाचेर सहयोग गर्दै गर्दा त्यो दिन दुखीको लागि राज्यसँग सरकारसँग केही डिमान्ड छ कि छैन? राज्यले यो काम गर्दै अझै मलाई पनि सहज हुन्थ्यो अनि उनीहरूको सुधारको लागि मैले पनि अब यहाँ त हजारौँ मान्छे भयो, लाखौँ मान्छे भोकै छन्, करोडौँ जनसङ्ख्या भएको ठाउँमा अब गरिब पनि छन्, अब धनी गरिब हुने त चलिरहन्छ। राज्यले यसो गर्दै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? सरकार छ नि जुन अब आयो त्यसले केही गर्दै जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ।
के गर्दै हुन्थ्यो?
अब भनौँ न मेन चाहिँ अब मलाई भन्दा पनि गरिब दुखी उहाँहरूलाई चाहिँ एकदम पहिला पिछडेको वर्गलाई चाहिँ एकदम हेरिदिनु पर्यो, सबै कुरा उहाँहरूलाई एकदम सुविधा सम्पन्न गरिदिनु पर्यो मेन चाहिँ। अनि अब मेरो चाहिँ डान्स चाहिँ अब भनौँ न डान्समा त आफै गरिहालिन्छ।
आफै चल्छ।
हजुर,
कहिले कहिले यसो डान्स कोचहरू त गर्नुहुन्न नि, सिकाउनु ओर्नुहुन्न?
पहिला चाहिँ सिकाउँथ्यो, तर आजभोलि चाहिँ सिकाउँदैन।
हजुर चाहिँ टोटल्ली
आजभोलि चाहिँ आफूलाई मात्रै टाइम दिइरहेको छु
अहिले चाहिँ दैनिक त्यसरी नै नाच्नुहुन्छ दिनै पछि कि टाइम मिलाएर दिनदिनै?
दिनदिनै। मतलब आज मतलब मैले चाहिँ हप्तामा एक दिन मात्रै छुट्टी लिन्छु, 6 दिन चाहिँ कन्टिन्यू डान्स गर्छु।
अहिले काठमाडौँमा कति भयो नाच्न थालेको?
काठमाडौँमा चाहिँ अहिले 3-4 महिना भइसक्यो।
3-4 महिना भयो।
हजुर,
इन्डियामा कति नाच्नुभयो यसरी सडकमा?
इन्डियामा चाहिँ मैले त्यही हो 2-2.5 साल जस्तो, 2 साल जस्तो मैले इन्डिया नाचेँ।
कुन ठाउँमा?
त्यसपछि इन्डिया मुम्बई, हजुर मुम्बईको हरेक ठाउँ ठाउँमा गएर नाचेँ मैले चाहिँ।
मुम्बईमा।
अनि then त्यसपछि अब गर्दा गर्दै अब नेपाल आएको त्यसपछि फेरि।
इन्डियाबाट नेपाल।
हजुर,
इन्डियामा नाच्दा कस्तो मान्छेले हेर्ने नजर चाहिँ कस्तो पाउनुभयो?
अब नजर चाहिँ भनौँ न त्यही हो, 100%मा चाहिँ 75% चाहिँ अब राम्रो मान्छेहरू हुनुहुन्छ। अब 22-25% चाहिँ अब भनौँ न क्या गरेर आए यसै सडकमा आयो, के भीख मागेर आए, अच्छे से काम कर, तँ मतलब इतना युवा है यता उधर, मतलब यस्तो यस्तो कुराहरू भन्नुहुन्थ्यो।
युथ
अब कसैले त भनौँ न त्यसै त धेरै कुराहरू झेल्नु पर्थ्यो, पुलिसहरूको यताउता, पुलिसले समातेर लगिदिने, भिडभाड गरिरहेछ यताउता, पागलपन्थी नगर यताउता त्यस्तो त्यस्तै भनेर हिन्दी भाषामा चाहिँ समातेर लगिदिने, जेलतिर हालिदिने यताउता।
जेल पनि जानुभयो कतिचोटि
अहिले चाहिँ भनौँ न 33 चोटि चाहिँ इन्डियामा भइसक्यो मेरो चाहिँ।
जेल?
हजुर, मतलब
यो नाच्दा सडकमा नाच्दा 33 चोटि जेल पसिसक्यो, पक्रियो।
जेल भन्दा पनि मलाई समातेर लगेर मलाई रातिदेखि बिहानसम्म राखेको चाहिँ एकचोटि चाहिँ मलाई रातिको 10 बजी समातेर बिहानको 5 बजीसम्म राखिदिएको छ। अनि मलाई यो भनेको कि मतलब डान्स तू इधर वेट कर रहा है, अगर तू इधर फाइन भरेगा तो 2000 तेरे को अभी छोड़ देंगे, नहीं तो तेरा स्पीकर पज हो जाएगा, नहीं तो तू इधर ही बैठना पड़ेगा। अनि मसँग अब त्यत्रो डान्स भर्खर स्टार्ट गरेको छ, अब 1-2 हजार त हुँदैन, अनि छैन भनेर अनि त्यस्तै म त्यहीँ बसिदिन्थ्यो। अनि एकचोटि चाहिँ साँझको 10 बजीदेखि बिहानको 5 बजीसम्म राख्नुभयो त्यो सान्ताक्रुज स्टेसनमा त्यता। अनि एउटा चाहिँ अर्को ठाउँ अन्धेरीमा चाहिँ बिहानदेखि बिहानको 9 बजीदेखि त्यस्तै 3-4 बजीसम्म राख्नुभयो दिउँसो।
अनि त्यो बिचमा चाहिँ पैसा माग्यो भनेको त चाहिँ घुस माग्यो।
पैसा माग्ने तर मतलब मैले फाइन भर्नुपर्ने।
जस्तो नेपालमा त्यस्तो भएको छ कि छैन?
नेपालमा त्यस्तो फाइन साइन माग्नु भएको छैन, पक्रिनु चाहिँ पक्रिनु भएको छ।
पक्रेको पनि छैन। नेपालमा पक्रेछ? कहाँ पक्रियो नेपाल?
यति अब भनौँ न काठमाडौँतिर पनि महानगरपालिकाहरूले, महानगर प्रहरीहरूले,
ए किन नाचेको भन्दै यसो गरिब दुखीको सेवा गर्छु भन्दा पनि पक्रियो,
हजुर महानगर प्रहरीहरूले अनि स्पिकर पनि जफत गरेको थियो।
स्पिकरहरू जफत गरेै गरेन।
मतलब अब त्यो त ललितपुरमा थियो त्यो टाइममा चाहिँ। अब ललितपुरमा पनि मतलब उता पनि गर्थ्यो, उता पनि अब नगर प्रहरीहरूले नगर भन्नुहुन्थ्यो, उहाँहरूको पनि अब ठिकै हो, मतलब भिडभाड भइरहेको छ, उहाँहरूको पनि ड्युटी हो होइन। अनि त्यसैले अब मैले धेरै गर्दैन
मैले बुझाउन ठ्याक्कै बुझाउँदा पनि त्यो समातिहाल्छ।
हजुर, मतलब यहाँ गर्न मिल्दैन यताउता भनेर अब त्यस्तै
नेपालको तपाईँ त युवा मान्छे, यो राजनीतिक कतिको बुझ्नुहुन्छ?
मतलब भनौँ न बुझ्न चाहिँ बुझ्छु
अहिलेको सिनेरियो थाहा छ? अहिले तत्कालको लेटेस्ट कसले जित्यो?
हजुर। अहिले रासोपा
हजुर, बालेन चिन्नुहुन्छ?
एकदम
कस्तो लाग्छ?
एकदम मलाई चाहिँ एकदम राम्रो लाग्छ
उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, देशको भावी प्रधानमन्त्री।
हजुर।
अब तपाईँहरू जस्तो युवाको आस्थाको केन्द्र, जसको पनि नेपालको एउटा मधेसी समुदायको छोरो विदेशमा केही गर्नुपर्छ भन्ने, यो तपाईँले गर्दै गरेको सेवा, तपाईँले नाप्दै गरेको कुरा, यो त सोसाइटीको लागि एउटा पोजिटिभ भाइब्स हो।
हजुर
कसैले पढ्न पाउँदैछ तपाईँले गर्दा, कसैले खान पाएको छ, एक छाक भए पनि अगाउजी खान पाएको छ, पेट भर्न पाएको छ, यो एकदम सकारात्मक हो, एकदम राम्रो भाइब्स हो।
हजुर हजुर।
अब यसलाई चाहिँ भावी प्रधानमन्त्रीले विकास विस्तार तपाईँहरू जस्तो मान्छेलाई सहज बनाइदिन के गर्दै चाहिँ ठ्याक्क हामी यो देशमा कहीँ पनि म आफ्नो कलालाई मेची महाकाली प्रयोग गर्थेँ भन्ने जस्तो लाग्छ।
अब हामी आर्टिस्टलाई चाहिँ मतलब म मात्रै होइन, अहिले चाहिँ अरू अरू पनि आउनुभएको छ यसरी स्ट्रिटमा डान्स गर्न चाहिँ। अब भनौँ न भर्खर भर्खर कसैले अब एक दुई हजार, कसैले 4-5 महिना भइसक्यो डान्स गर्न लागेको चाहिँ, अनि अब अरू अरू पनि नयाँ नयाँ आउँदै हुनुहुन्छ। सो मैले चाहिँ अब के भन्छु भन्दाखेरि चाहिँ अब स्ट्रिटमा डान्स गर्दाखेरि चाहिँ मेन त्यही हो, अब हामीले चाहिँ घरदेखि चाहिँ अब गएर 1-1.5 घन्टा डान्स गर्छौँ भनेर यसो निस्केको हुन्छ। सो अब डान्स गरेर एउटा मतलब पोजिटिभ भाइब लिएर आएको हुन्छ, अनि त्यहाँ गइसकेपछि डान्स गर्दाखेरि फेरि अब रोकिदिँदाखेरि यताउता गर्दाखेरि चाहिँ अलिक मजा आउँदैन। सो त्यो कुराहरू चाहिँ अब अलिकति भनौँ न हामीहरूलाई पनि अलिकति ठाउँहरू देखाइदिनु भयो भने एकदम राम्रो।
जस्तो तपाईँसँग दुईटा कुरा जोडिएको छ, एकदम तपाईँ आफै पनि यो क्षेत्रमा लागेर जिराख्नु भएको छ, बाँचिराख्नु भएको छ, रोजगारी जस्तै माध्यम पनि भइरहेछ कला सडकमा देखाएर, र तपाईँले त्यो कला देखाएर उठेको रकम बापत त्यो रकमले चाहिँ दोस्रो मान्छे जुन दुखी भनेको छ, दृष्टिविहीन भनेको छ, हरेक कुरा सडकमा गीत गाउँदै हिँडेको छन्, खाना लाउन राज्यले राज्यबाट हेलित, परिवारबाट हेलित बालबच्चादेखि वृद्धलाई सहयोग गर्नुभएको छ, यो राम्रो पक्ष हो। अब यसलाई चाहिँ व्यवस्थापन गर्न तपाईँहरूलाई कुनै न कुनै करिकुलम सर्कलभित्र हाल्नु पर्यो तपाईँको माग।
हजुर।
अब भन्न मिल्छ भने ठिक छ, मिल्दैन भने पनि ठिकै छ। एकचोटि राम्रो सडकमा नाच्दा कसैले राम्ररी सहयोग 5 रुपियाँदेखि 1000 रुपियाँसम्म गर्लान्, कतिसम्म उठ्छ?
अब यसरी सडकमा डान्स गर्दाखेरि 2-2.5 घन्टा डान्स गर्दाखेरि मैले चाहिँ कन्टिन्यू 3 घन्टा डान्स गर्ने, अब धेरैमा कम चाहिँ 2 घन्टा 2.5 घन्टा यस्तो चाहिँ। अब डान्स गर्दाखेरि चाहिँ भनौँ न 5, 10, 50, 100, 200, 500, अब कुनै बेला 500 कुनै बेला 1000 पनि हाल्नुहुन्छ। सो अब यसरी जम्मा गर्दाखेरि चाहिँ अब सधैँ चाहिँ एउटै हुँदैन, तलमाथि हुन्छ। सो अब कहिले बढीमा त्यही हो 2000 जस्तो हुन्छ, अनि अब कममा चाहिँ 700-800, 1000, 1200 त्यस्तै हुन्छ डान्स गर्ने।
त्यतिले त्यो पनि तपाईँले आफूलाई खर्च कटाएर भए पनि सहयोग गर्नुहुन्छ।
हजुर।
हामी कतिसम्म एजुकेसन चाहिँ कतिसम्म पुर्याएर यो क्षेत्रमा आयौँ?
यो डान्स गर्नलाई कति भयो भन्नु खोज्नुभयो?
मैले पढाइ कतिसम्म हो हाम्रो अध्ययन?
ओके ओके, मिल्छ मिल्छ।
मिल्छ भने मात्रै, मिल्दैन भने त पनि
मैले चाहिँ 12 क्लियर गरेको 6 साल भइसक्यो।
6 साल त्यहाँदेखि पढाइ स्टप गर्नुभयो एज।
हजुर, स्टप गरेर चाहिँ अहिले यो यस डान्सिङलाई नै मतलब फोकस गरिरहेको छु अहिले चाहिँ।
यसो तपाईँको उमेरको मान्छे त यसो हेर्ने भने पासपोर्ट झोला बोकेर एयरपोर्टतिर मात्रै देखिन्छन्, कोही कोरिया जाने, कोही जापान जाने, कोही अमेरिका जाने, कोही अस्ट्रेलिया जाने।
हजुर हजुर।
तपाईँलाई त्यतातिर जाउँ जाउँ लाग्यो
मैले चाहिँ अब भनौँ न मैले पनि 12 क्लियर गर्न बित्तिकै इन्डिया गएको। अब हजुर, इन्डिया मतलब गएर डान्स सिक्छु, अनि त्यसपछि म कम्पिटिसन रियालिटी सोहरूमा जान्छु, मेरो नाम साथसाथै मेरो फ्यामिलीको देशको नामहरू राख्छु भनेर गएको मान्छे हो स्टार्टिङमा चाहिँ 12 क्लियर गर्न बित्तिकै।
काम गर्ने?
अनि त्यहाँ गइसकेपछि मैले अब डान्स सिक्नलाई चाहिँ अब पैसा धेरै लाग्थ्यो त्यता चाहिँ, अनि त्यो त्यत्रो पैसा थिएन, अनि मैले काम गर्नु पर्थ्यो। अनि काम गर्दाखेरि चाहिँ स्टार्टिङमा पहिला पहिला चाहिँ 2-3 महिना चाहिँ मैले डान्स सिकेन त्यता, पहिला चाहिँ काम गरेँ। अनि त्यसपछि मैले त्यता चाहिँ फेरि कस्तो थियो भन्दाखेरि काम गर्दै अनि पार्ट टाइम चाहिँ मैले डान्स गर्थेँ। अब त्यहाँ सिक्न पाउँथेन, अनि पार्ट टाइम डान्स भन्नाले मैले स्ट्रिटमा डान्स गर्थेँ। अनि पहिला चाहिँ अब त्यता कामहरू धेरै गरेँ इन्डियामा पनि। अनि मैले त्यहाँ भोगिसकेपछि मलाई चाहिँ अहिले बाहिर अब अहिले यसैलाई नै कन्टिन्यू दिन्छु, यदि भएन भने बाहिर जान्छु, एउटा त्यो त छ।
हुन्छ।
तर नेपालमै गर्छु भने यसैलाई लिएर नेपालमा गर्छु भन्ने एउटा यो पनि मतलब एकदम मनैदेखि छ, तर यसैलाई नै गर्छु। अब यदि भएन भनेपछिको कुरा मात्रै
अहिलेसम्म भने भोलि सम्भव भएन, सकिएन भने त त्यो सेकेन्डरी पार्ट भयो।
भनेपछि हजुर
जस्तो अहिलेसम्म नेपालको कतिवटा जिल्लामा नाच्नुभयो, जस्तो मेची महाकाली निस्किसक्नुभयो होइन, महाकालीदेखि सुरु गर्नुभयो, अहिले काठमाडौँ आइपुग्नुभयो, अब काठमाडौँदेखि कता पूर्व?
हजुर हजुर हजुर। अब काठमाडौँदेखि यतादेखि अब धरान, इटहरी, अब इलाम, झापा पूर्वतिर अब सबै ठाउँहरू त थाहा छैन सिटी सिटी, तर बिस्तारै घुम्दै एक्सप्लोर गर्दै डान्स गर्दै त्यहाँको अब सबै मानिसहरूसँग घुलमिल गर्दै अब अगाडि अगाडि पूर्वतिर जान्छु। त्यसपछि
जस्तो यो नाच्दै गर्दाखेरि बिचमा नेपालमा त के छ भने यस्तो च्यारिटी सोहरूमा नाफा उठाउने, फाइदा उठाउने मान्छेहरू छिर्छन्, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कोही आउँछन् आउँदैन?
अब त्यसरी चाहिँ अब यो चिज चाहिँ मेरो इन्डियामा भएको हो, मतलब इन्डियामा चाहिँ मतलब त्यस्तो, तर नेपालमा चाहिँ अहिले त्यस्तो खासै छैन।
छैन। इन्डियामा चाहिँ त्यो च्यारिटी सो गर्नेहरूले कमाउनका लागि युज गर्न खोज्छन् होइन।
हजुर अहिले म
यस्तो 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 राम्रो डान्सहरू गर्नुहुन्छ, फिल्मतिर यसो अफर सफर आउँदैन?
नै आएको छैन।
आएको छैन भनेको त्यो कलाकारको आँखामा भनेको निर्माता निर्देशकको आँखामा नपरे। त्यो आयो भने गर्नुहुन्छ, अवसर आयो भने
हजुर मिल्यो भने चाहिँ गर्ने, मिल्यो भने चाहिँ, अब मिलेन भनेपछि पनि ठिकै छ, आफ्नो जो गर्दैछु यसलाई कन्टिन्यू दिन्छु।
मिल्यो, ठिकै छ, चल्छ। कलाकारिता एउटा समाजको मात्रै होइन, राष्ट्रको सम्पत्ति हो। कलाकारिता मनोरञ्जन दिने मात्र होइन, कलाकारिताले केही न केही कुरा सिकाउँदो रहेछ भनेर तपाईँले उदाहरणका रूपमा प्रयोग गर्दै आउनुभएको छ।
हजुर
नेपालको कलाकारिता, नेपालको कला क्षेत्रमा यदि तपाईँ फिल्मतिर डान्सतिर छिर्नुभयो भने जिउँछु जस्तो लाग्छ कि लाग्दैन?
अब जे जस्तो लाग्छ, अब आफूले अब एकदम 100% राम्रो गर्दै गयो भनेपछि चाहिँ अब राम्रो नै हुन्छ अवश्य।
लाग्छ। अहिले चाहिँ अब सामाजिक सञ्जालमा कस्तो रेस्पोन्स पाउनुहुन्छ
अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो, मतलब एकदम।
अहिलेको? राम्रो, त्यहीँ पनि सहयोग गर्छौँ भन्नेहरू आउँछन् होला।
हजुर मतलब एउटा भिडियो मैले हालेको थिएँ, अनि सो त्यसमा पनि अब मैले उहाँको लागि चाहिँ एउटा क्युआर राखेको थिएँ। उहाँहरूले पनि अब कसैले अब 500, 1000, 1500, 2000 यस्तो त्यो हेल्प सहयोग गरेर राख्नु भएको छ। सो त्यो पैसाले चाहिँ मतलब भनौँ न एकदम यसरी चाहिँ सहयोग गरेर राख्नु भएको छ। सो अरू भिडियोमा चाहिँ मैले त्यसरी हालेको छैन। त्यो पैसाले, त्यो जम्मा भएको पैसाले चाहिँ मैले अब त्यो दाइ उता दाइले चाहिँ अब भनौँ न रुम भाडाहरू यताउता अब त्यो जम्मा गरेर जति पनि हुन्छ उहाँ दाइलाई नै दिन्छु भनेर गरेको छ त्यो चाहिँ। तर अब अरू अरू मतलब अरूमा त्यसरी चाहिँ आउँदैन।
कुनै ठाउँमा तपाईँलाई बोलाएर ल एउटा चाहिँ विद्यालय अथवा एउटा सार्वजनिक शौचालय बनाउनु पर्यो, यसमा नाचिदिनु पर्यो, यसको लागि गरिदिनु पर्यो भने त्यो पनि गरिदिनुहुन्छ?
त्यो शौचालयहरू बनाउनु पऱ्यो, डान्स गरेर पैसा उठाएर यताउता भनेपछि हुन्छ।
गर्ने म भनेर
त्यो चाहिँ अब एक दिनमा चाहिँ हुँदैन, एक दिनमा चाहिँ त्यति धेरै हुँदैन।
धेरै
अब त्यसको लागि चाहिँ अलिक टाइम नै दिनुपर्छ मैले पनि। सो आज नाच्यो भोलि नाच्यो यस्तो गर्दा गर्दै मैले भनौँ न अब एक महिनासम्म नाचेर मैले कति पैसा जम्मा गर्छु, अनि त्यति धेरै पैसा जम्मा गर्छु अनि मात्रै हुनसक्छ। अब आज गरेर हुँदैन।
भोलि त हुँदैन। जस्तो यो तपाईँ नाच्दै सडकमा नाच्दै गर्दा तपाईँप्रति सबैभन्दा बढी आकर्षित चाहिँ युथ छन् कि कस्तो खालको मान्छे छ?
अहिले चाहिँ मेबी अब स्टुडेन्टहरू, मैले डान्स गर्दाखेरि यसरी अब बानेश्वरमा यताउता गर्दाखेरि अब स्टुडेन्टहरूले हेर्नुहुन्छ, म जस्तै युवा युवतीहरूले हेर्नुहुन्छ यताउता, अनि अरूले पनि हेर्नुहुन्छ। मतलब
सहयोग चाहिँ त्यस्तै खालकोले गर्छन्।
नै सहयोग उहाँ मतलब उहाँहरूले पनि हेर्नुहुन्छ, सहयोग चाहिँ अरूले पनि गर्नुहुन्छ। तर हेर्न चाहिँ अब भनौँ न हेर्न तर स्टुडेन्टहरूले चाहिँ ज्यादा हेर्नुहुन्छ। तर यतातिर गर्दाखेरि अब अरू ठाउँतिर गर्दाखेरि अरू मान्छेहरूले पनि टन्नै हेर्नुहुन्छ त्यस्तो। अब अलग अलग ठाउँमा चाहिँ अलग अलग ऊ छ।
जस्तो नेपालको कलाकारिता जुन तपाईँले सडक च्याट्री सो भन्छ होला यसलाई होइन, रोड साइड च्याट्री सो भनौँ न, त्यो गरेर पनि सहयोग गर्नुभएको छ।
हजुर
विदेश ठुल्ठुला देशहरू जाने, लाखौँ पैसाहरूका नाममा उठाउने, जाँड रक्सी खाने, त्यो जुन महोत्सवहरू गरेर एउटा इन्टरटेनमेन्ट गर्ने, त्यसको चाहिँ कुनै कति कलाकार त त्यहीबाट बदनाम बेइज्जत भएको छन्। त्यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँ सडकबाट सङ्घर्ष गरिराख्नु भएको छ नि, जस्तो ठुलो ठुलो पर्फर्मेन्स गर्ने महोत्सवहरू हुन्छन्, धनगढी महोत्सव, काठमाडौँ महोत्सव, त्यो महोत्सवमा कलाकारहरू लाने, जाँड रक्सी खाने, त्योभन्दा त बरु तपाईँको सङ्घर्ष ठिक जस्तो लाग्छ कि लाग्दैन?
हजुर ठिक लाग्छ। मतलब उहाँहरूले चाहिँ अब भनौँ न त्यस्तो अब ठुल्ठुलो प्रोग्राममा त्यत्रो अफर पाउनु भएको छ, त्यसलाई चाहिँ अब नेगेटिभ तरिकाले चाहिँ गरिदिनु भएन। उहाँहरूले पनि एकदम आफूमा भएको प्रतिभा पोजिटिभ तरिकाले देखाउनु भयो भने अवश्य नै राम्रो भन्छ सबैजनाले। अब गएर नेगेटिभ तरिकाले देखाउनु भयो त त्यो नेगेटिभ भइहाल्यो। मतलब
नेपालको अहिलेको लेटेस्ट कलाकारहरूमध्ये सबैभन्दा को मनपर्छ तपाईँलाई अहिलेको जेनेरेसनको?
अहिले चाहिँ अब
नायक नायिका, गायक गायिकाहरू हुन्छन् नि,
तर म अहिले चाहिँ अब खास चाहिँ कसैको हेर्दैन, म चाहिँ अब आफूले आफूलाई खोजेर चाहिँ त्यसरी चाहिँ भनौँ हजुर नै टाइम यताउता गर्दाखेरि चाहिँ अब राम्रो त सबै लाग्छ, तर एक्ज्याक्टली यो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ छैन मेरो चाहिँ, मतलब नेपालको यो भनेर चाहिँ छैन।
त्यो टाइम पनि कम हुन्छ, अब लोकेसन सोच्नु पर्यो होला, छैन, त्यो पनि छैन।
हजुर।
इन्डियन कलाकारहरू
इन्डियन कलाकारहरू अब भनौँ अरू पनि अब म चाहिँ अब कस्तो भन्दा पनि चाहिँ अब डान्सको लिएर गर्दाखेरि चाहिँ म इन्डिया पनि अलिक कम हेर्छु, हेर्नु चाहिँ आउट अफ कन्ट्रीतिरको नै हेर्छु, बाहिर बाहिरको।
जस्तो निर्मल खड्कालाई छोटो शब्दमा 2 मिनट 3 मिनटमा कसैले बुझ्नु पर्यो हाम्रो सञ्चार माध्यम मूलपत्र.कमको सम्भव छ कार्यक्रम मार्फत।
हजुर हजुर
हिजो भारतदेखि डान्स सिकेर आउँदै गर्दा, सङ्घर्ष आउँदै गर्दा यहाँसम्म आइपुग्दाको छोटो समयमा जस्तो को रहेछ त निर्मल खड्का भनेर कसैले सर्च गर्यो भने होइन, कसरी बुझ्ने सङ्घर्षदेखि यहाँसम्म आइपुग्दा?
हजुर। फर्स्ट अफ अल त निर्मल खड्का भनेको स्ट्रिट डान्सर। अनि मैले चाहिँ अब भनौँ न डान्स गरेर चाहिँ उसले चाहिँ गरिब दुखीहरूलाई सहयोग गर्छ। सर्टकटमा भन्नुपर्दा चाहिँ स्ट्रिटमा सडकमा डान्स गरेर उसले चाहिँ त्यो पैसा जम्मा गरेको पैसाले चाहिँ गरिब दुखीलाई सहयोग गर्छ, यसरी भन्नु सकिन्छ।
त्यति बुझ्नु पर्यो।
हजुर
सङ्घर्षको पिरियड कसरी, ल सङ्घर्षको अलिकति कुरा गर्नु पर्यो भने चाहिँ तपाईँ यहाँसम्म आइपुग्न कतिवटा स्टेज पार गर्नुभयो, कति सङ्घर्ष, कति ठेस लागे हुन्छ नि, त्यो ब्रेक लाग्छ नि, अनि त्यो ब्रेकलाई फेरि निरन्तर कसरी दिनुभयो?
हजुर। अब यस्तो मेरो यो जोर्नीमा चाहिँ एकदम भनौँ न मतलब यो बाधाहरू टन्नै आएको मतलब, तर मैले चाहिँ अब त्यसलाई चाहिँ पोजिटिभ तरिकाले गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ अब भनौँ न त्यो नेगेटिभ त मतलब यस्तो हुन्छ कुनै बेला अब त्यो डान्स गर्दा गर्दै यताउता अब त्यस्तो नेगेटिभ कुराहरू यताउता मतलब कसैले भनिदिने यताउता गरिदियो भने त्यो टाइममा चाहिँ अलिकति डिमोटिभेट भइन्छ।
गाली गर्ने
सो अनि त्यसपछि चाहिँ फेरि एकछिनपछि आफूलाई कन्ट्रोल गरेर पोजिटिभ तरिकाले बिस्तारै
बिस्तारै जान्छ, त्यो बिर्सिनुहुन्छ।
कन्टिन्यू गरेर आएको छु। त्यसो
अब पढाइलाई निरन्तरता दिने कि नदिने?
अहिले चाहिँ पढाइलाई चाहिँ अब ग्याप भइसक्यो म चाहिँ 6 साल। अब पढाइलाई चाहिँ अहिले कन्टिन्यू भन्दा पनि अहिले जो काम गर्दैछु यसलाई कन्टिन्यू प्लस अब अरू नयाँ नयाँ टेक्निक कुराहरू, टेक्निकल कुराहरू मतलब यताउता यसलाई नै लिएर।
सिक्दै जाने, डान्स चाहिँ सिक्दै जाने। लक्ष्य मेची महाकाली आदि पुग्नुभयो, काठमाडौँ भनेको आदि, अब मेची पूर्व छिर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो कहिलेसम्ममा लक्ष्य पुरा गरेर यसलाई छोड्ने कि निरन्तरता? लक्ष्य मेची महाकाली भइसकेपछि दिइरहने,
यो मेची महाकाली पुरा कम्प्लिट भइसक्यो भने पनि अनि नगरेको ठाउँमा पनि फेरि जान्छु।
फेरि जाने।
हजुर, मैले यसलाई चाहिँ कन्टिन्यू दिन्छु अहिले चाहिँ, अनि यसलाई कन्टिन्यू दिइरहेको छु अहिले चाहिँ।
अहिलेसम्म रोग जस्तो सङ्क्रामक अलिकति ठुलो क्यान्सर रोगीहरू, मुटु रोगीहरू त्यस्तोहरूलाई पनि सहयोग गर्नुभएको छ नि
सहयोग त गरेको छु तर त्यति ठुलो सहयोग गर्न सकेको छैन। अब भनौँ न सक्ने जति आफूले डान्स गरेर जति पनि जम्मा भएको छ त्यहाँबाट सक्ने जति सहयोग गरेको छु।
होइन, सक्ने जति। 22 वर्षको युवा यसरी सडकमा नाच्दै गर्दा काम नपाएर नाचेको भन्ने पनि होला, तर सेवा गर्दैछ भन्ने चाहिँ छैन।
छ मतलब अब ठ्याक्कै कसैले बुझ्नु भएको हुँदैन। मतलब अब फर्स्ट टाइम देख्दाखेरि चाहिँ अब कुनै पनि मानिसले फर्स्ट टाइम देख्दाखेरि मलाई अब यसरी रोडमा नाचेको छ पागल यताउता त्यस्तो भनिहाल्छ, तर उहाँहरूले चाहिँ बुझ्नु पऱ्यो एकचोटि अलिकति टाइम निकालेर मतलब अलिकति बुझिदिनु भयो भनेपछि अलिकति मलाई निहालेर हेरिदिनु भने मजाले थाहा पाउनुहुन्छ, मतलब ओके यो यसको लागि गर्दैछ, यो गर्दैछ भनेर थाहा।
भिड चाहिँ कतिको हुन्छ? सबैभन्दा भिडै त हुने नाच हेर्न भिड, धेरै भिड हुन्छ होला होइन नाच्दा?
हजुर। नाच्दा कुनै टाइममा चाहिँ धेरै भिड हुन्छ, कुनै टाइममा चाहिँ भिड हुँदैन, त्यस्तै हो।
त्यस्तै काठमाडौँको बसन्तपुरमा नाच्नु भएको भएन?
हजुर। त्यो दरबार क्षेत्रभित्र नै नाचेको छैन, त्यहाँ एकचोटि ट्राई गर्न गएको चाहिँ थिएँ डान्स गर्नलाई, र त्यता चाहिँ अब त्यो टाइममा चाहिँ मैले यो कागजहरू बनाएको थिइनँ अनि गर्न दिनु भएन त्यता चाहिँ नगर हजुर नगर प्रहरीले दिनु भएन।
नाचेको। यो नाच्नमा कागज चाहिन्छ,
अहिले चाहिँ मैले कागज बनाएको छ।
त्यो के भनेको कागज हुन्छ?
मैले कागज किन बनाएको भन्दाखेरि चाहिँ मैले हरेक टाइम चाहिँ डान्स गर्दाखेरि यता पनि मलाई धेरैचोटि भइसक्यो, काठमाडौँमा पनि ललितपुरमा पनि डान्स गर्दाखेरि अब नगर प्रहरीहरू आइदिने, नगर भनेर उठाइदिने, अब त्यो गर्दाखेरि चाहिँ अलिक नमजा लाग्छ। अनि त्यसैले चाहिँ अब यो कति झेल्ने मतलब आफूले आफूलाई, अनि अब त्यस्तै अनि ललितपुरमा पनि त्यस्तै भइरहेको थियो। अनि ललितपुरमा चाहिँ उहाँको मतलब एकदम एलएमसी नगर प्रमुख मतलब प्रहरी उहाँले चाहिँ मतलब मलाई एकदम सपोर्ट गर्नुभएको छ एकदम। त्यता चाहिँ उहाँसँग मतलब एकदम कुराकानी पनि भएको छ। उहाँले चाहिँ मलाई त्यता चाहिँ पाटन दरबार स्क्वायर बाहेक अरू ठाउँमा चाहिँ मलाई एकदम अनुमति दिनुभएको छ डान्स गर्नलाई चाहिँ, उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। अनि उहाँलाई चाहिँ मेरो एकदम रेस्पेक्ट छ। सो उहाँलेदेखि यस्तो सपोर्ट गरिदिनु भएको छ। अनि उहाँले सपोर्ट गरे बापत अहिले चाहिँ उहाँको मतलब नगर प्रहरी अरूले चाहिँ रोकटोक केही पनि गर्नु हुँदैन।
के भन्नु त्यो चाहिँ काहीँ
अनि एकदम मलाई एकदम त्यो चाहिँ एकदम खुसी लाग्छ किनकि
त्यो नाच्दै गर्दा त्यो मान्छेले दिन दुखीको सहयोग गर्छु भनेर नाच्दाखेरि रोक्नुपर्ने कारण त केही हुँदैन होला, तैपनि रोक्छन्।
हजुर भिडभाड हुन्छ एकदम।
कानुनमा रोक्नु भन्ने भिडभाड हुन्छ।
हजुर
अब स्वत बजार त भिडै हुने ठाउँ हो, त्यसमा 10 जना थपिँदा के बिग्रिन्छ?
हजुर।
अलिकति त्यो नबुझेको भनेको राज्यले पनि त्यो नबुझेको होला। अब तपाईँ जस्तै युवाहरू विदेशिनुहुन्छ, त्यो युवाहरूसँग तपाईँको अपेक्षा के छ, आश के छ विदेश जानेहरूको नि?
अब विदेश जानेहरूलाई चाहिँ अब के भनौँ, उहाँहरू अब परिस्थितिले जानुहुन्छ, रहरले होइन, बाध्यताले जानुहुन्छ। अनि अब सके हजुर हजुर भारतमा गएर झेलेको।
त्यो बाध्यता तपाईँले पनि झेल्नु भएको छ नि त, भारतमा गएर काम गर्दा।
म चाहिँ के भन्छु भन्दाखेरि सके नेपालमै गर्नु, नेपालमै ट्राई गर्नुहोस्, मतलब नेपालमै हुन्छ सकेपछि। अब सकिन्न भनेपछि अब के भनौँ, तर सकिनु चाहिँ सकिन्छ, नेपालमै 100% गरेपछि चाहिँ हुन्छ। तर अब त्यही हो, तर अलिक मेहनत गर्नु पऱ्यो।
नसकेपछि
अब कस्तो छ भन्दाखेरि यता चाहिँ मेहनत नगर्ने, विदेश गएपछि मेहनत गर्ने। अनि योभन्दा त म यति जस्तो कि मैले यहाँ विदेशमा 12 घन्टा 8 घन्टा ड्युटी गर्नुभन्दा त यति धेरै मेहनत गर्नुभन्दा मैले नेपालमै 7-8 घन्टा गरेँ भने मैले उहीँ कमाउँछु भन्ने एउटा कन्सेप्ट चाहिँ उता गइसकेपछि हुन्छ। त्यो उता गइसकेपछि यो चाहिँ हुन्छ, तर त्यो हुनुभन्दा पहिले यतै गर्नु न, यतै मेहनत गर्नु न, यतै हुन्छ।
भारतमा कति घन्टासम्म काम गर्नुभयो, केमा काम गर्नुभयो?
मैले चाहिँ 12 घन्टा चाहिँ चस्मा दोकान 12 घन्टा त्यहाँ मैले चाहिँ अब काम भनौँ न चस्मा दोकानमा वाचम्यान, हाउसकिपिङ, डेलिभरी बोय, मतलब यो सब चिजहरू मैले गरेको त्यता चाहिँ।
5-6 वटा काम गर्नुभयो।
हजुर मैले 6-7 महिना 6-7 महिना गर्दै छोडेको मैले काम चाहिँ।
कति कमाउनुहुन्थ्यो, कति कमाइन्थ्यो?
अब कमाइ चाहिँ त्यही हो, अब मेरो चाहिँ अब स्टार्टिङमा चाहिँ 8,000 दिएको थियो चस्मा दोकानमा काम गर्दाखेरि चाहिँ।
त्यो चाहिँ मुम्बईमा।
हजुर 12 घन्टा ड्युटी थियो अनि 8,000 दिएको थियो। मतलब किन 8,000 दिएको भन्दाखेरि एट फर्स्ट तुमको काम आता है नहीं आता है, तुमको मैं मतलब देखता हूँ, अगर नहीं आता है तो मैं 8,000 अभी कर देता हूँ। तो मतलब धीरे धीरे तुम जितना इधर मतलब लॉन्ग टाइम तक करोगे धीरे धीरे मतलब ऐसे बढ़ते जाएगा बढ़ते जाएगा भनेर आएको थियो पैसा। अनि त्यसै गर्दाखेरि चाहिँ मैले त्यहाँ 6 महिना गरेँ। अनि मेरो 1-2 महिना गर्ने बित्तिकै उसले चाहिँ अब एकदम अब इमान्दार, अब मैले उसले भनेको कुराहरू सबै मान्थ्यो। अनि एकदम अनि त्यो मान्छे चाहिँ उहाँले चाहिँ मलाई 8,000बाट 9,000 गरिदिनु, 10,000 यसो यसो गर्दा मेरो त्यसपछि 2 महिनापछि मेरो हजार हजार बढाइदिइरहनु भएको थियो। अनि बढाइसकेपछि मैले 6 महिना जस्तो गरेँ अनि मेरो 12,000 भएको थियो। अनि त्यहाँ मलाई चित्तै बुझिरहेको छैन, त्यही पनि मैले अनि त्यहाँ त्यसपछि अलि अब कस्तो भयो भन्दाखेरि चाहिँ 12,000 भयो, अब योभन्दा अलिक ठुलो पैसा होला हेरौँ न काम भन्ने भयो क्या, त्यो एउटा त्यस्तो भएको। अनि अब 15,000 मिल्छ भने अठाउँ काम। अनि त्यसपछि अब अरू अरू कामतिर पनि लाग्यो, वाचम्यानमा पनि लाग्यो। वाचम्यानलाई झन् 7,500 दिँदो रहेछ 8 घन्टाको। अनि यो डेलिभरी बोय गरेँ, अनि त्यसपछि यो हाउसकिपिङ यताउता सब गरेँ।
त्यहाँ कति नेपाली छन् तपाईँ जस्तो काम गर्ने? त मुम्बईमा त धेरै होला नै।
टन्नै हुन्छ।
कतिको दुःख पाएका छन् त्यहाँ भएका नेपालीले?
अब भनौँ न दुःख त अब त्यही हो, अब वाचम्यान गर्नु पऱ्यो, हाउसकिपिङ, अब उहाँ अब काम गर्छु भनेर गइसकेपछि उनीहरूले जे काम भने पनि गर्नु पऱ्यो, नै त नै, नै त नै भन्न पाइन्न।
पाइन्न।
अब उनीहरूले पैसा दिइरहेको हुन्छ, पैसा अब कमाउनुको लागि उनीहरूले जे भने पनि गर्नु, टोयलेट साफ गर्नु पऱ्यो।
तपाईँ इन्डिया चाहिँ कसरी जोडिएर कि त्यो अब पछि धनगढी पश्चिमतिर त त्यहाँबाट धनगढी जाने मान्छेहरू पनि धेरै हुन्छन्, त्यो धनगढी त्यसरी जानुभएको लैलैमा कि आफै काम खोज्न जानुभएको?
हजुर मैले चाहिँ मेरो मामा हुनुहुन्छ इन्डियामा चाहिँ, राजबहादुर ओली। अनि मैले मामासँग कुरा गरेँ, मामा म यस्तो यस्तो छ, म इन्डिया आउँछु, डान्स सिक्छु, त्यहाँको यस्तो यस्तो कुराहरू भनेको थिएँ। मामाले अनि आउनु आऊ भन्छ, म चाहिँ यता। अब मामा चाहिँ उता काम गर्नुहुन्थ्यो, मामाले अहिले उता काम गर्नु लाग्यो पनि 10-12 साल भइसक्यो। अनि आऊ यताउता, मामालाई चाहिँ सबै कुराहरू थाहा छ इन्डियाको बारेमा। अनि मैले अनि त्यसपछि सबै कुराहरू मामाले सिकाउनु भयो, यस्तो यसरी यसरी आऊ, अनि बाटोमा आउँदाखेरि यस्तो यस्तो तरिकाले आउनु, ट्रेनमा यो तरिकाले एकदम लाटो नहुनु, चलाक हुनु, यताउता सबै कुराहरू मामाले सिकाउनु भयो। अनि त्यसपछि त्यसरी नत्र त आमा आँखा आँखा झिमिक माल गायब भने जस्तो थियो, त्यस्तो छ मतलब।
नभए ठगिहाल्छन्।
अनि सबै कुराहरू मामाले सिकाइसकेपछि अनि त्यसपछि त्यहाँ म इन्डिया मुम्बई पुगेँ। अनि मुम्बई पुगिसकेपछि मामा आउनुभयो लिन, अनि 3 बजी जस्तो पुगेको थिएँ। अनि मतलब
कति घन्टा लाग्छ धनगढीबाट मुम्बई पुग्न?
यहाँदेखि चाहिँ जस्तो कि म दिउँसोको 1 बजे चढेर अर्को दिन बिहान 7 बजे चाहिँ त्यहाँ धनगढीदेखि मथुरा भन्ने ठाउँमा पुगेको थिएँ म चाहिँ। अनि मथुरा ट्रेन भएको ठाउँमा, अनि मथुरादेखि ट्रेनमा फेरि हामी बिहानको ट्रेन छुट्यो, अनि साँझको ट्रेन गर्दाखेरि चाहिँ साँझको 7 बजीदेखि अर्को दिनको 3 बजे चाहिँ मुम्बई पुगेको।
ननस्टप।
हजुर।
आज हामी सडकमा च्याटरिङ सो गर्दै गरेका अथवा विभिन्न दिन दुखीलाई सडकमा नाचेर सेवा गर्दै आएका निर्मल खड्कासँग कुराकानी गरिरहेको छौँ। उहाँले इन्डियाको अनुभव सुनाउनु भयो, युवाहरूले विदेशमा दुःख पाउने कामको अनुभव सुनाउनु भयो। उहाँलाई तपाईँहरूले यो भिडियो हेरेपछि पनि अझ सहयोग गरिदिनु होला। कम्तीमा पनि उहाँले सडकमा नाचेर आफू त जिइराख्नु भएको छ, त्योसँगै अरूलाई पनि सहयोग गरिदिइराख्नु भएको छ। थोरै मात्रै मान्छे समाजमा यस्तो भेटिन्छ, त्यो मध्येको उदाहरणीय पात्र उहाँ पनि हो। समग्रमा हामीले सबै सर्कलको कुरा गर्दै आयौँ होइन, हामी नेपालमा सबै कुरा गर्छौँ भन्ने कुरा भयो। अब त गाउँमा गएर बस्न सकिन्छ कि सकिँदैन?
म चाहिँ बस्न सकिन्छ।
आफ्नो गाउँमा सकिन्छ। गाउँमा गएर बस्ने वातावरण छ कि छैन? अहिले परिवार त गाउँमै होला सबै, दाजुभाइ भाइ बहिनीहरू पनि गाउँमै होला।
हजुर, यता चाहिँ मेरो भाइ चाहिँ एउटा आउट अफ कन्ट्री छ, विदेश गएको छ। अनि म र मेरो भाइ छ कान्छो भाइ, अनि बुवा मम्मी मात्रै दोकानमा हुनुहुन्छ, उतै घरमै हुनुहुन्छ। अनि अब भनौँ न बुवा मम्मी उता, म र मेरो भाइ यता, अनि एउटा भाइ चाहिँ यता, तर गएर बस्न सकिन्छ।
सबै बाहिर बाहिरै छौँ, देशभित्रै माइग्रेट छौँ।
हजुर हजुर,
हामी कार्यक्रमको अन्तिममा आयौँ। अन्तिम चरणमा एकदम राम्रो कुरा गऱ्यौँ, सङ्घर्षको पिरियड भयो, यहाँसम्म आयौँ, सहयोग गऱ्यौँ। सहयोगका हरेक कुरा प्रकार हुन्छन्, मान्छेले गाली गलज गर्छन्, सबै कुरा गर्दै गर्दा अन्तिममा हाम्रो सम्भव छ कार्यक्रम मार्फत आफ्ना समर्थकलाई, जुन सडकमा भेट्ने साथीभाइलाई हरेक कुरा हुँदा जस्तो सडकमा कुनै आफ्नै लेभलको साथीभाइले पनि यो नाच्दो रहेछ सडकमा भनेर घृणित नजरले हेर्छन् कि हेर्दैन?
आफ्नो साथीभाइले चाहिँ अब उनीहरू चाहिँ हेर्दैन, उनीहरू चाहिँ मलाई बुझेको हुन्छ, उनीहरू चाहिँ मेरो अब स्टार्टिङदेखि स्ट्रगल उनीहरूले हेरिरहेको हुन्छ, त्यसैले त्यस्तो चाहिँ भन्दैन। अब
पहिला गाउँमा नाच्नु पनि हुन्थ्यो स्कुल लेभलमा?
त्यो टाइममा चाहिँ डान्स सिकेको थिएन, तर नाच्न चाहिँ नाच्थेँ, गाना बजाइदिनु भयो भने ल नाच्न जानु नाच्दिन्थेँ। तर हजुर अब कस्तो नाच्थेँ त्यो पनि थाहा छैन, तर किनकि अब त्यो टाइममा मैले यो डान्सको बारेमा राम्रोसँग नलेज थिएन, पढेको थिएन, यसको लागि पनि पढ्नुपर्छ सबै कुराहरू, डान्सको लागि पनि कोर्स नै हुन्छ, त्यो टाइममा थाहा थिएन।
भनेको बेहुँदी व्रत हुँदो।
त्यसपछि मैले जब डान्स क्लास मैले जोइन गरेँ, जब सिकेँ, जब यो डान्सको बारेमा सबै स्टडी गर्दै गएँ अनि बुझ्दै गएँ, अनि त्यसपछि अनि डान्स भनेको यो भनेर सबै कुराहरू अनि थाहा भयो।
जस्तो तपाईँसँग सडकमा यसरी नै तपाईँसँग एउटा कार्यक्रम गर्दै मैले हिँड्नु पर्यो भने मैले के गर्न सक्छु?
हजुरले अहिले चाहिँ के भनौँ म चाहिँ,
त्यसको अप्सनै छैन। नाच्ने र बोल्नेमा फरक हुन्छ होइन। कुनै नेताले म निर्मल भाइ तपाईँसँग हिँड्नु पर्यो, मलाई पनि यो एकदम राम्रो लाग्यो, अथवा कुनै मान्छेले तपाईँसँग हिँड्नु पर्यो, मलाई एकदम मजा लाग्यो, मलाई पनि यसरी सहयोगमा कम्तीमा तपाईँसँग हात मिलाउनु पर्यो भनौँ भने तपाईँसँग जोडिने कसरी?
हजुर
कुनै युथहरूले तपाईँसँग जोडिएर काम गर्छौँ भन्यो भने कसरी जोडिने?
जोड्ने अब त्यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि
अब नाच्न नआउनेले पनि सहयोग गर्न सके, आएर तपाईँको लागि उहाँको त हो गुड छ, राम्रो छ यसो भनिदिन पाए,
अब यस्तो हजुर पब्लिकहरूमा मतलब त्यहाँ हेर्ने मानिसहरूलाई यसरी भनिदिनु भयो भने त्यो पनि एकदम राम्रो, यसरी पनि राम्रो छ, यसरी पनि जोडिन सक्नुहुन्छ।
पोजिटिभ कुरा त्यो जोडिन।
सो अनि अब त्यही, अनि अब अरू चाहिँ के भन्नु, अरू चाहिँ मेरो भाइ नै क्यामराम्यान छ, अनि म चाहिँ डान्स गर्छु। अब अरू चाहिँ अब त्यस्तै नै हेल्प गर्न सक्नुहुन्छ।
भाइले खिच्ने, दाजु नाच्ने।
हजुर एकदम सपोर्ट गरेको छ भाइले चाहिँ। अब यो ठाउँमा चाहिँ मैले अरू मान्छे राखेँ भने अब कुनै दिन मनमुटाव भयो भने मतलब सँगै नभइदिन सक्छ। सो अब दाइ भाइ भइसकेपछि चाहिँ भाइले चाहिँ एकदम भनौँ न, मेरो भाइ पनि मैले भनेको चाहिँ मान्छ, अनि सबै कुराहरू एकदम सपोर्ट छ अहिले चाहिँ कन्टिन्यू। तर अरू मान्छेहरू चाहिँ यसरी जोडिन चाहनुहुन्छ भने एकदम welcome छ, आउनु, मतलब सपोर्ट गर्नु।
सबै जस्तो तपाईँसँग म एक दुईवटा ठाउँमा हिँड्ने भएँ म आफै, अब म तपाईँसँग हिँड्दा चाहिँ अरूलाई बुझाइदिन मात्रै, अब नाच्न त मलाई आउँदैन, अब मलाई अरू क्यारिकल्चर गर्न आउँदैन, अनि अब त्यो हुँदा चाहिँ त्यसरी जोडिन सकेँ।
हजुर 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 अरू यसरी
कसैलाई इच्छा लाग्यो, कोही कलेजका स्टुडेन्टहरूले तपाईँसँग मिलेर च्याटिङ गर्ने भए ल उहाँको डान्समा सहयोग गरिदिनु पर्यो भन्यो भने जोडिने माध्यम भनेको चाहिँ यही बोल्ने ओर्ने मान्छेलाई बुझाइदिने मात्रै हो।
हजुर
त्योभन्दा दोस्रो त नाच्न नजान्नेले के गर्ने त होइन। हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँ निर्मल खड्का जो सडकमा नाचेर दिनदुखीको सहयोग गर्नुहुन्छ, तपाईँहरूलाई अचम्म पनि लाग्छ होला, एउटा 23-22 वर्षको ठिटो सडकमा नाचेर लाजहरू लाजघिन सब पचाएर नाच्ने भनेको त समाजलाई मन जितेर, लाजघिनको अर्थ धेरै हुन्छ। उहाँ जस्तो भाइ लजाउँछन् पनि, अहिले घिनाउँछन् पनि, हरेक कुरा 22 वर्षको मान्छेलाई यो सोच आउनु नै सबभन्दा ठुलो। उहाँ मात्रै होइन, धेरै उदाहरण यस्तो पात्रहरू छन्, तैपनि उहाँमध्ये हामीले देखेको स्पेसल उदाहरण उन भाइको उमेरको मान्छेहरू प्रायः त कि विदेश जाने कि सबै सोच नै बेग्लै हुन्छ। उहाँले तपाईँहरूसँग गरेको उहाँको कुरा कस्तो लाग्यो र उहाँलाई आगामी दिनमा के सुझाव दिनुहुन्छ? तपाईँहरूका पनि छर छिमेकीमा उहाँले सहयोग गर्ने दिन दुखीहरू हुनुहुन्छ भने यो हाम्रो सर्ट क्लिप आउँदै गर्दा उहाँले कसरी सहयोग गर्नुहुन्छ र अन्तिममा तपाईँहरूलाई केही भन्न बाँकी छ भने उहाँबाट हामी तपाईँहरूलाई सुनाउँछौँ। ल, तपाईँले भनिदिनु अन्तिममा तपाईँको केही आफ्ना श्रोता, आफ्ना गुनासो, आफूले गर्दै आएको कामप्रतिको हौसला अथवा प्रगति, खुसी छ भने हाम्रो श्रोतालाई दर्शकलाई सुनाइदिनु।
ओके, म चाहिँ सम्पूर्णलाई यो भन्न चाहन्छु, मैले सडकमा डान्स गर्न लागेको हजुरहरूले कहीँ कतै देख्नुभयो भने मलाई सो सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, सकेको सपोर्ट गरिदिनु होला। हजुरहरूले सकेको सपोर्ट गर्नुभयो भने मैले त्यो पैसाले चाहिँ अरूलाई सपोर्ट गर्न पाउँछु। हजुरहरूको साथ सपोर्टले गर्दा नै मैले यो काम गर्न पाइरहेको छु। त्यही भएर चाहिँ एकदम खुसी पनि लाग्छ मलाई चाहिँ, एकदम खुसी छु हजुरहरूप्रति, त्यही भन्न चाहन्छु।
हाम्रो कार्यक्रमको नामै सम्भव छ। हामीले यो कार्यक्रम सम्भव छ, सम्भवतः नेपालमा एउटा नयाँ जागरण अनि नयाँ खालको सोच, किनभने मान्छेले पोजिटिभ होइन नेगेटिभ भाइब्सबाट चाहिँ हुनुपर्छ भनेर कार्यक्रम सुरु गर्यौँ। यो कार्यक्रम चाहिँ कस्तो लाग्यो? एउटा सडकमा नाच्दै गरेको, सडकमै भेटेको, अब दाजुभाइ जस्तो आएर गफ गरियो होइन, यो कार्यक्रमप्रति चाहिँ के छ?
एकदम राम्रो लाग्यो, एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो यो कार्यक्रम चाहिँ, एकदम खुसी छु।
ठिक छ, नमस्ते।
हजुर एकदम।
हाम्रो सम्भव छ कार्यक्रम हेर्नुभयो। अन्तिममा हामी यो कार्यक्रमलाई अब बिट मार्दैछौँ। हाम्रो मूलपत्र.कमको सम्भव छ कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र निर्मल भाइको डान्स र जहाँ सडकमा मेची काली महाकाली, मेची महाकाली जहाँ भेट्नुहुन्छ उहाँलाई सहयोग गरिदिनुहोस्। सहयोग भनेको तपाईँले अर्कोलाई बुझाइदिएर पैसा दिएर मात्रै हुँदैन, भाइलाई अर्कोलाई बुझाइदिएर अथवा सडकमा तपाईँ एकछिन उभिदिएर सकिन्छ उहाँलाई जति सहयोग गर्नुहोस्। उहाँले आफ्नो लागि होइन अर्काको लागि सहयोग कलेक्सन गर्नुहुन्छ, बटुल्नुहुन्छ। मैले अघि नै भने सबै कुरा पचाएर सडकमा नाच्न सक्नु एउटा सबभन्दा ठुलो हिम्मत हो। जो बोल्न डराउँछन्, गाडीमा सार्वजनिक यातायातमा यात्रा गरिरहँदा भाइहरूको उमेरको मान्छे अलिकति भाडा तिर्न लजाउँछन्, दोस्रोसँग गफ गर्न लजाउँछन्, विदेश जान मात्रै खुट्टा तन्काइराखेका पासपोर्ट बनाएर, तैपनि उहाँको उमेरको मान्छेले यो हिम्मत गर्नुलाई हामी सबैले समर्थन र सलाम पनि दिनुपर्छ। हाम्रो मूलपत्र.कममा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हस्त नमस्ते।